आजबाट एकअर्कालाई क्षमा गरेर त हेर्नुहोस्। तपाईँ गर्ने कुरामा एकअर्कालाई प्रेम गर्ने कुराहरू इम्पोर्टेन्ट रहेछ। र अर्को कुरो, एकदमै इम्पोर्टेन्ट कुरो, अब हामीले घोषणा गर्नुपर्ने कुराहरू आउँछ, प्रोक्लेम गर्नुपर्ने, डिक्लेयर गर्नुपर्ने, प्रोक्लेमेसन। त्यो कुरा थाहा गरेको कुरालाई तपाईँले आफ्नो जीवनमा अपनाएका कुराहरूलाई अब घोषणा गर्नुपर्ने कुरा रहेछ। अहिले हामी क्रिसमसको समयमा छौँ। प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको कुरालाई घोषणा गर्दै रहेका छौँ। हामीले ठाउँ ठाउँमा, चोक चोकमा हामीले घोषणा गरिरहेका छौँ। किन घोषणा गरिरहेका छौँ भन्दा उहाँले हामीलाई यो आज्ञा दिनुभएको छ र हामीले यो कुरा भित्र मनबाट हामीले घोषणा गरिरहेका छौँ। अहिले हामीले विभिन्न क्षेत्रहरूमा, विभिन्न ठाउँहरूमा क्यारल गर्दै चोक चोकमा हामीले प्रभुका वचनहरू घोषणा गरिरहेका छौँ। उहाँको शुभ सन्देशलाई हामीले सुनाइरहेका छौँ। अब हामीले गर्नुपर्ने अर्को कुरा, घोषणा गर्नुपर्ने कुरा, क्रुसको सन्देशलाई, त्यो क्रुसको सन्देशलाई मानिसहरूको बिचमा सुनाउने कुरा। प्रियहरू, यो क्रुसको सन्देश मानिसले सहजै सुनाउन सक्दैन। प्रभु येशूमा मुक्ति छ भन्न मानिसलाई गाह्रो पर्छ। जब तपाईँहरू आफ्नो कार्यकक्षमा पुग्नुहुन्छ, आफ्नो कार्यालयमा पुग्नुहुन्छ, आफ्नो ठाउँमा पुग्नुहुन्छ, म विश्वासी हो भन्न कतिपटक हामीलाई अप्ठ्यारो लाग्छ, लागिरहेको पनि हुनसक्छ। तर यस्तो प्रकारको जीवनशैली अब हामीले हटाउनु पर्ने बेला आएको छ। प्रियहरू, हामी जहाँ पुग्छौँ, जुन जुन ठाउँमा पुग्छौँ, हामीले प्रभुको बारेमा चाहिँ निर्धक्क भनेर एकचोटि हेर्नुहोस् त। तपाईँ सायद एक्लै हुनुहोला प्रभु येशूको बारेमा त्यो क्रुसको सन्देशलाई एकचोटि तपाईँ सुनाएर त हेर्नुहोस् न, तपाईँमा तपाईँभित्र शक्ति बढेको तपाईँले महसुस गर्न थाल्नुहुन्छ, तपाईँद्वारा काम भएको तपाईँले देख्न थाल्नुहुन्छ। सायद अहिले यो हामीले क्यारल खेल्दै गर्दा हाम्रो धेरै दाजुभाइ दिदीबहिनीहरूले प्रभुका ट्र्याक्सहरू दिँदै गर्दा, प्रभुको वचन सुनाउँदै गर्दा त्यो कुराहरूलाई महसुस गर्नुभयो होला। त्यो क्रुसको सन्देश, प्रभु येशू ख्रीष्ट आउनुभएको कुरा, संसारमा जन्म लिनुभएको कुरा, संसारमा उहाँले हाम्रो लागि के के गर्नुभएको कुरा, र उहाँ मरेको मरेकै हुनु भएन, तर तेस्रो दिनमा बौरी उठ्नुभएको कुराहरूलाई तपाईँ साँच्चीकै घोषणा गर्नुभयो भने त्यसपछि त्यो शक्ति तपाईँभित्र बढेको तपाईँले महसुस गर्नुहुनेछ। सायद त्यो कुराहरू तपाईँले महसुस गर्नुभएको पनि होला। आमेन। पहिलो कोरिन्थी 1:8 भने जस्तै मैले घोषणा गर्ने कुरालाई जोड दिँदैछु। तपाईँले थाहा गर्नुभएको कुराहरू अब हामीले बोल्नुपर्ने कुरा, एकदमै नलजाइकन निर्धक्कका साथ भन्नुपर्ने कुरा। पहिलो कोरिन्थी 1:8 भने जस्तै, तर क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर क्रुसको सन्देश नष्ट भइरहेकाहरूको निम्ति मूर्खता हो, तर हामी उद्धार पाइरहेकाहरूको निम्ति परमेश्वरको शक्ति हो भन्छ। आमेन। पहिलो कोरिन्थी 1:18 पदले। अब प्रियहरू, यदि तपाईँभित्र त्यो शक्तिलाई तपाईँहरू बढेको चाहनुहुन्छ, बढ्न थालेको महसुस गर्न चाहनुहुन्छ भने प्रियहरू, आजैबाट त्यो क्रुसको सन्देश आफ्ना साथीभाइहरूलाई भन्न थाल्नुहोस्, सुनाउन थाल्नुहोस्। एकचोटि ट्राई गरेर त हेर्नुहोस् न, निर्धक्कका साथ त्यो कुराहरू भनेर त हेर्नुहोस् प्रियहरू, तपाईँभित्र तपाईँहरू त्यो शक्ति बढेको महसुस गर्नुहुनेछ। उहाँले काम गर्नुहुँदो रहेछ है, उहाँ सत्य हुनुहुँदो रहेछ है भनेर तपाईँ थाहा गर्नुहुनेछ। प्रियहरू, यो कुरा थाहा गर्ने कुरा हो, महसुस गर्ने कुराहरू तपाईँले डिग्री हासिल गरेर यो कुराहरू प्राप्त हुँदैन प्रियहरू। यो शक्ति तपाईँले प्राप्त गर्नुहुन्न। डिग्री भलै पिएचडी गर्नुहोला, धेरै साथीहरूले गर्नुभएको छ, अग्रजहरूले गर्नुभएको छ, थियोलोजी गर्नुभएको छ, एमटिएच गर्नुभएको छ, एमडिभ गर्नुभएको छ, बिटिएच गर्नुभएको छ, विभिन्न प्रकारका सेमिनारीहरू एटेन्ड गर्नुभएको होला। तर यो प्रकारको शक्ति महसुस गर्नको लागि तपाईँ स्वयं फिल्डमा जानुपर्ने हुन्छ। आमेन। स्वयं फिल्डमा तपाईँ यसको बारेमा तपाईँले त्यो घोषणा गर्नुपर्ने हुन्छ। जब तपाईँले प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको कुराहरूलाई मानिसहरूको बिचमा निर्धक्कका साथ तपाईँ जब घोषणा गर्न थाल्नुहुन्छ नि प्रियहरू, तपाईँद्वारा उहाँले आफ्नो महिमा लिन चाहनुहुन्छ। तपाईँ प्रत्येकलाई यहाँ जो जति भेला हुनुभएको छ, प्रभु येशूको नाममा जो जतिले ग्रहण गर्नुभएको छ, प्रत्येकलाई परमेश्वरले तपाईँलाई आज प्रयोग गर्न चाहनुहुन्छ, प्रयोग गर्न चाहनुहुन्छ। यही कुरालाई घोषणा गर्ने कुरालाई मैले उहाँको महान आज्ञासँग जोड्न चाहेँ। मर्कुस 16:15 18 का पदहरू, मर्कुस 16 घोषणा गर्ने कुरामा सुसमाचार साँच्चीकै भित्रबाट तपाईँ जब प्रचार गर्न थाल्नुहुन्छ नि, राइनार्ड बङ्के त्यत्तिकै राइनार्ड बङ्के हुनुभएको होइन प्रिय। उहाँले मासमा जाँदा, जब अन्य जातिहरूको बिचमा जाँदा, प्रभुलाई नचिनेका व्यक्तिहरूको बिचमा जाँदा प्रभु येशू क्रुसको सन्देशलाई, प्रभु येशू ख्रीष्ट बौरी उठ्नुभएको सन्देशलाई उहाँले कसरी घोषणा गर्नुभएको छ, कुन ठुलो विश्वास साथ उहाँले घोषणा गर्नुभएको छ, त्यही भएर त उहाँद्वारा त्यो अफ्रिका नै कायापलट भएको थियो। आमेन। प्रियहरू, आज तपाईँ र मलाई पनि हामी हलमा जतिजना भेला भएका छौँ, हामी तातो मन तातो विश्वासी हुनका लागि आज बोलाएका होइनौँ। हामी सीमित रूपमा मात्र बस्यौँ भने हामीद्वारा परमेश्वरले कुनै पनि काम गर्न चाहनुहुन्न, चाहे भलै हामीलाई बीसौँ वर्ष भएको होला प्रभु येशूलाई पाएको, तर यस्तो प्रकारको जीवनशैली हामीले अपनाएन भने परमेश्वरले हामीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँको प्रयोगको लागि, उहाँको महिमाको लागि प्रयोगमा लाउन चाहनुहुन्छ। तर यस्तो प्रकारको जीवनशैली अपनाएर तपाईँ अगाडि बढ्नुहुन्छ भने साँच्चीकै तपाईँले उहाँको त्यो पुनरुत्थानको शक्तिलाई तपाईँले महसुस गर्नुहुनेछ। आमेन। पुनरुत्थानको शक्ति प्रियहरू, प्रभु येशू ख्रीष्ट जन्मनु भएको शक्ति, त्यो क्रुसको सन्देश जब तपाईँ साँच्चीकै घोषणा गर्नुहुन्छ नि, कति भाइ बहिनीहरूले यो कुरा मैले कता कता आफ्नो टेस्टिमोनीमा केरलमा जाँदै गर्दा मैले सुनेको थिएँ। मैले ट्र्याक्स बाँड्दै गर्दा परमेश्वरले मलाई कसरी साँच्चीकै त्यो बोल्ने त्यो शक्ति दिनुभयो, साहस दिनुभयो भनिराख्नु भएको थियो। धेरै साँच्चीकै जब हामी फिल्डमा जान्छौँ भने त्यो कुरा तपाईँले महसुस गर्नुहुनेछ प्रियहरू। त्यही भएर घोषणा गर्ने सब कुराहरू हाम्रो जीवनद्वारा यदि हामी आफैमा सीमित राख्छौँ, त्यो कुरा घोषणा गर्दैनौँ, प्रोक्लेम गर्दैनौँ भने उहाँको शक्ति तपाईँमा बढ्न थाल्दैन। त्यो ज्ञानमा मात्र सीमित रहन्छ, दिमागमा बसेको ज्ञानले काम गर्दैन प्रियहरू। यसो कसैलाई यसो भेला भएको बेलामा, दुई चारजना भएको बेलामा यसो अर्थी उपदेश दिन त काम लाग्ला, तर साँच्चीकै उहाँको डाइनामिक तरिकाले तपाईँ प्रयोगमा आउन चाहनुहुन्छ भने त्यो काममा लाग्दैन प्रियहरू। र त्यो पदहरू चाहिँ मैले एकचोटि भन्नै चाहेँ। मैले मर्कुस अन्तिम अध्यायका पदहरू अलिकति हामी टाइम लिएर नै हेर्नेछौँ। शक्तिशाली वचनलाई तपाईँहरूको हृदयमा परमेश्वरले केही न केही कुराहरू देखाउन सक्नुभएको होस् भनेर यो कुराहरू मैले गरिरहेको छु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछन्। विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। घोषणा गर्ने कुरा तपाईँले जति जान्नुभएको छ, यहाँ 100% थियोलोजी चाहिन्छ भन्ने कुरा छैन। तपाईँले जति जान्नुभएको छ, जति थाहा गर्नुभएको छ, त्यो कुरालाई निर्धक्कका साथ, कुनै पनि अफसोस बिना, कुनै पनि शङ्का बिना, कुनै पनि डर बिना कुनै व्यक्तिलाई तपाईँले त्यहाँ भन्न थाल्नुहुन्छ, प्रार्थना गर्न थाल्नुहुन्छ भने प्रियहरू, त्यतिखेर त्यहाँ कायापलट हुनेछ। त्यतिखेर मानिसहरू त्यहाँ निको हुनेछन्। त्यतिखेर मानिसहरूमा नयाँ प्रकारको चहल पहल हुनेछ। आमेन। त्यो क्षेत्रमा जुन ठाउँमा, जुन क्षेत्रमा तपाईँ घुँडा टेक्नुहुन्छ, घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ, त्यस ठाउँमा गएर घुँडा अनि त्यो कुरालाई चाहिँ तपाईँ घोषणा गर्न थाल्नुहुन्छ प्रियहरू, त्यो क्षेत्र नै डगमगाउन थाल्छ। जब तपाईँको इन्ट्री त्यहाँ हुन्छ, त्यो क्षेत्र नै तपाईँ डगमगाउन थाल्छ तपाईँको उपस्थितिले प्रियहरू। त्यस्तो व्यक्ति तपाईँ आज प्रभुले हामीलाई बनाउन चाहँदै हुनुहुन्छ। हामी यस हलमा भेला भएका व्यक्तिलाई प्रभुले आज हामीलाई बनाउन चाहनुहुन्छ। के त्यस्ता प्रकारका व्यक्ति तपाईँ हुन चाहनुहुन्छ भने प्रियहरू, यो कुराहरूलाई हाम्रो जीवनमा लागू गर्न एकदमै आवश्यक छ। होइन भने हामी सधैँभरि हाम्रो जीवनशैली यत्तिकै रहन्छ। भलै वर्षौँ बित्ला, भलै सालौँ बित्ला, भलै हामी धेरै कुराहरू ज्ञान गुणमा प्राप्त गरौँला, तर उहाँको शक्तिलाई हामी महसुस गर्न सक्दैनौँ। र हामीले जिउने तरिका त्यही हो। त्यसपछि हामीले अन्तिममा हामीले त्यही प्रकारको लिभिङ स्टाइल, हामीले लिभ त्यही प्रकारको जीवन जियाइ हुनुपर्ने आवश्यक छ। पावलले भने जस्तै गलाती 2:20 म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन, तर ख्रीष्टमा म जिउनुहुन्छ। जो जीवन शरीरमा म अहिले जिउँछु त्यो परमेश्वरका पुत्रमा विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र मेरो निम्ति आफूलाई अर्पण गर्नुभयो। आमेन। यस्तो प्रकारको प्रतिबद्धता यस्तो प्रकारको अठोट तपाईँ र ममा हुन आवश्यक छ। पाउलले भने जस्तै।